नमस्कार साथीहरू, मैले बनाएको भिडियोबाट सहयोग मिलिरहेको छ कि छैन यसो कमेन्ट पनि गर्दै गर्नुहोला। यसले हामीलाई मोटिभेसन मिल्छ अरू भिडियो बनाउनको लागि। आजको टपिक रहेको छ 7.3 मा कार्यालय कार्यविधि, पत्र व्यवहार, दर्ता चलानी, फाइलिङ, परिपत्र, तोकादेश र टिप्पणी। यस टपिकहरूमा हामी परिचय र महत्त्व जान्नेछौँ र यसमा कुनै कुनै टपिकको प्रकार पनि जान्नेछौँ र यसबाट सोध्न सकिने वस्तुगत प्रश्नहरू के कस्ता हुन सक्छन् त्यो पनि हामी जान्नेछौँ साथीहरू। अब ढिला नगरिकन लागौँ आजको टपिकतर्फ। कार्यालय कार्यविधि। कार्यालय कार्यविधि भन्नाले कार्यालय सञ्चालन तथा व्यवस्थापन गर्नको लागि बनाइएको वा तयार पारिएको विधि, पद्धति एवं तौर तरिकालाई नै कार्यालय कार्यविधि भनिन्छ। यहाँ मिस्टेकली अलि भएछ, यहाँ कार्यविधि हुनुको सट्टामा व्यवस्थापन भएछ, अलि त्यो म्यानेज गर्नु होला साथीहरू। अर्को पोइन्टमा भन्दाखेरि संस्थाको नीति उद्देश्य अनुरूप क्रियाकलापलाई सुव्यवस्थित गर्ने औजार नै कार्यालय कार्यविधि हो। अर्को पोइन्टमा भन्दाखेरि यसले कार्यालय सञ्चालनमा अनुमान योग्यता र एकरूपता कायम गरी व्यवस्थित कार्यप्रणाली स्थापना गर्न सहयोग गर्छ वा टेवा पुर्याउँछ। कार्यालय कार्यविधिले कार्य सम्पादनका क्रममा देखा पर्ने अन्यौल, अस्पष्टता एवं अनिश्चितताको अन्त्य गर्न कर्मचारीलाई दिशा निर्देशन गर्ने गर्छ। यसको आवश्यकता, महत्त्व र उद्देश्य जानौँ। अब कार्यालय सञ्चालनमा स्वेच्छाचारी प्रविधिको अन्त्य गर्न, कार्य प्रणालीमा एकरूपता र स्पष्टता कायम गर्न, कार्यालय प्रणालीमा एकरूपता र स्पष्टता कायम गर्न, कार्य सम्पादन शीघ्रता एवं प्रभावकारिता कायम गर्न, कार्य प्रक्रियामा पूर्वानुमान योग्यता हासिल गर्न, कार्यालयको कार्यदक्षता अभिवृद्धि गर्न, कर्मचारीलाई जिम्मेवार र उत्तरदायी बनाउन, समयबद्ध ढङ्गले कार्य सञ्चालन गर्न, प्रभावकारी समन्वय प्रणाली विकास गर्न। यो त भयो यसको आवश्यकता र महत्त्व र उद्देश्य। अब चाहिँ पत्र व्यवहारमा जाऊ। पत्र व्यवहार भन्नाले कुनै एक कार्यालय, व्यक्ति वा संस्था अर्को कार्यालय, व्यक्ति वा संस्थासँग सञ्चार सम्पर्क स्थापना गर्न कागजातका केही कुरा लेखी सूचनाको आदान प्रदान गर्ने कार्यलाई नै व्यवहार भनिन्छ। पत्र व्यवहारलाई संचारको सबैभन्दा पुरानो, सरल एवं सस्तो माध्यमको रूपमा लिइन्छ। सूचना प्रविधिको विकाससँगै इमेल, इन्टरनेट, सामाजिक सञ्जालको माध्यमबाट पत्र व्यवहार गर्न सकिन्छ। यो लिखित सञ्चार हो जसले कार्यालय बीच समन्वय, नियन्त्रण एवं प्रभावकारी सञ्चार निर्देशन सम्बन्ध कायम गर्न सहयोग गर्छ। प्रशासनिक पत्र व्यवहार पठाउने माध्यमको रूपमा हुलाक, इमेल, वेबसाइट, फ्याक्स आदि रहेको छ वा प्रयोग गरिन्छ। अब चाहिँ यसको उद्देश्य र महत्त्व जानौँ। अब सस्तो र सुलभ रूपमा सञ्चारको सेवा आदान प्रदान गर्न, प्रमाणित अभिलेखको रूपमा पेश गर्न, व्यक्तिगत, व्यावसायिक र सरकारी तथा अन्य संस्थाबीच सूचना वा जानकारी आदान प्रदान गर्न, अन्तर्राष्ट्रिय व्यापारिक तथा कूटनीतिक सम्बन्धको सूचना जानकारी आदान प्रदान गर्न, कानुनी प्रशासनको रूपमा पत्रलाई लिन सकिन्छ, समय पुँजीको समेत बचत हुने। यो त भयो अब पत्र व्यवहारको उद्देश्य र गुण। पत्र व्यवहारको गुण र उद्देश्य चाहिँ पत्रमा पनि मिल्ने गर्छ साथीहरू। अब चाहिँ पत्रमा हुनुपर्ने गुणहरू। पत्रमा हुनुपर्ने गुणहरू यसबाट यस्तो क्वेसन एमसिक्यूमा क्वेसन सोध्न सक्छ, तलका मध्ये कुन पत्रको गुण होइन, यस्तै टाइपको तिनवटा अप्सन दिन्छ अनि एउटा नमिल्ने अप्सन दिन्छ, ती चुज गर्नुपर्ने हुन्छ हामीले। अब चाहिँ पत्रको गुणहरू हेरौँ। असल पत्रमा हुनुपर्ने गुणहरू: सरलता हुनुपर्छ, स्पष्टता हुनुपर्छ, मौलिकता हुनुपर्छ, शुद्धता हुनुपर्छ, प्रभावकारिता हुनुपर्छ, विनम्रता हुनुपर्छ, सान्दर्भिकता हुनुपर्छ, पूर्णता हुनुपर्छ। यो त भयो असल पत्र व्यवहारमा हुनुपर्ने गुणहरू। अब चाहिँ दर्ता र चलानी हेरौँ। दर्ता र चलानी, पहिला चाहिँ दर्ता हेरौँ, त्यसपछि चलानी हामी हेर्नेछौँ। दर्ता भन्नाले कार्यालयमा प्राप्त हुन आएका चिठीपत्र, निवेदन लगायतका अन्य कागजातहरूको प्रारम्भिक अभिलेख नै दर्ता हो। कार्यालयमा तालुक निकायबाट आदेश, निर्देशन, परिपत्र भएका कुनै निकायले बैठकमा सहभागी आमन्त्रण गरेका कार्यालयसँग सहयोग तथा सूचना माग गरी पेश हुन आएका पत्रहरू दर्ता गर्ने गरिन्छ। यसमा प्राप्त भएका चिठीपत्रको चलानी नम्बर, मिति, पत्रको विषय, पत्र पठाउने कार्यालय नाम उल्लेख गरी सिलवार दर्ता नम्बर समेत राखी रजिस्टरमा जनाउने गरिन्छ। यो अभिलेख व्यवस्थापनको प्रारम्भिक र अनिवार्य कार्य अन्तर्गत पर्छ। दैनिक रूपमा प्राप्त हुन कागजातहरूको दर्ता गर्न एक आर्थिक वर्षको लागि छुट्टै दर्ता रजिस्टर वा किताब तयार गरिन्छ। आर्थिक वर्ष समाप्त भएसँगै दर्ता रजिस्टर परिवर्तन पनि गरिन्छ। यसमा विशेष गरी कुन पत्र कहिले प्राप्त भयो, प्राप्त पत्र कुन शाखामा कसले बुझ्यो भन्ने जानकारी दिन्छ। यो त भयो दर्ताको परिचय। अब चाहिँ दर्ताको उद्देश्य, आवश्यकता र महत्त्व हेरौँ। अब रेकर्ड म्यानेजमेन्ट कार्यलाई प्रभावकारी बनाउने, कागजात वा चिठी पत्रहरूलाई सुरक्षा प्रदान गर्ने, अभिलेख व्यवस्थापनमा लाग्ने कष्टलाई कम गर्ने, कार्य सम्पादनमा एकरूपता कायम गर्न, निर्णय प्रक्रिया छिटो र छोटो बनाउन, सूचनाको महत्त्वपूर्ण स्रोतका रूपमा रहेको हुन्छ, प्राप्त भएको कागजातहरूको जानकारी प्रदान गर्न, चिठी पत्र प्राप्त भएको प्रमाणित आधार दिन, भविष्यमा प्रमाण एभिडेन्सको रूपमा पेश गर्ने, पत्रहरूको संक्षिप्त जानकारी प्राप्त गर्न, कागजात कसको जिम्मा छ भनी जानकारी लिन, कर्मचारीलाई कार्यप्रति जिम्मेवारी बनाउन, कार्यालय वा शाखाको कार्यबोझ आङ्कलन गर्न, चिठी पत्र कुन कार्यालय वा संस्थाबाट प्राप्त भयो र सोको जानकारी गराउन, भविष्यमा खोजेको बखत सहज रूपमा प्राप्त गर्न, समय, श्रम, स्रोत साधनको बचत गरी काम कारबाहीलाई मितव्ययी किफायती बनाउन, निश्चित समयभित्र कार्यालयमा प्राप्त कागजातको यकिन सङ्ख्या थाहा पाउन आदि। यो सबै चाहिँ हामी उद्देश्य महत्त्वमा लेख्न सक्छौँ साथीहरू। अब चाहिँ चलानीमा जाउँ। चलानी चलानी भनेको कार्यालयबाट अन्य विभिन्न निकाय, संस्था वा व्यक्तिलाई पत्रको प्रेषित गर्दा, प्रेषित भन्नाले पठाउने, चिठी पत्रको नियमित र व्यवस्थित अभिलेख राख्ने कार्य नै चलानी हो। दर्ता चाहिँ प्रारम्भिक अभिलेख हो भने यो चाहिँ अन्तिम अभिलेख हो। कुनै विषय उप निर्णय भएको जानकारी दिन, सार्वजनिक गर्न, सूचना उपलब्ध गराउन र अन्य निकायसँग सहयोग माग गरिएका तथा बैठकमा आमन्त्रण गर्न लेखिएका पत्र चलानी गरी पठाइने गरिन्छ। यसमा पठाएको पत्रको विषय, मिति, पत्र पठाएको कार्यालयको नाम जनाउने गरिन्छ। कार्यालयको प्रकृति अनुसार चलानीका विवरण फरक फरक हुन्छ। यसका लागि हरेक कार्यालयमा चलानी शाखा, चलानी किताब र चलानी गर्ने कर्मचारीको व्यवस्था गरिएको हुन्छ। कार्यालयमा दर्ता मार्फत चिठी पत्रहरू भित्रिन्छ भने चलानी मार्फत बाहिरिन्छ, भनेपछि बाहिर जान्छ। दैनिक रूपमा प्रेषित हुने कागजातहरूको चलानी गर्न एक आर्थिक वर्षका लागि छुट्टै चलानी रजिस्टर किताब तयार गरिन्छ भने आर्थिक वर्ष समाप्त भएपछि चलानी रजिस्टर परिवर्तन पनि गरिन्छ। चलानीको उद्देश्य र महत्त्व। कार्यालयबाट अन्यन्त्र पठाउने चिठी कहाँ, कहिले, कसरी पठायो भन्ने कुराको जानकारी लिन चलानीको देहाय बमोजिमका महत्त्व रहने गर्छन् वा हुने गर्छन्। अभिलेख व्यवस्थापनको कार्यलाई सुव्यवस्थित गर्न, पत्रहरूको विवरण अद्यावधिक गरी राख्न, समय, श्रम र स्रोत साधनको बचत गर्न, चिठी पत्र चलानी भएका प्रमाणित आधार गर्न, कानुनी प्रमाणको रूपमा पेश गर्न, पठाइएको चिठी पत्रको अभिलेख जनाउन, सूचना तथा जानकारीको आवश्यक समयमा प्राप्त गर्न, कार्य सम्पन्न भएका काम कारबाहीको अभिलेखीकरण गर्न, कार्य फर्छौट प्रमाणको रूपमा पेश गर्न, आवश्यक जानकारी उपलब्ध गराउन, काम नभएको खण्डमा जिम्मेवारी व्यक्तिलाई कारबाही गर्न सजिलो हुने, कागजातको दुरुपयोग हुनबाट सुरक्षित गर्न। अब चाहिँ फाइलिङ हेरौँ साथीहरू। फाइलिङको पहिला परिभाषा हेरौँ। सङ्गठनले निर्धारण गरेको लक्ष्य उद्देश्य हासिल गर्नको लागि अभिलेख व्यवस्थापन अन्तर्गतको एक महत्त्वपूर्ण विधिको रूपमा फाइलिङलाई चिनिन्छ वा रहेको हुन्छ। कार्यालयसँग सम्बन्धित रहेका विभिन्न सूचनाहरूलाई भविष्यका लागि प्रयोग गर्न सकिने गरी क्रमबद्ध वा व्यवस्थित तरिकाले मिलाएर राख्ने पद्धतिलाई फाइलिङ भनिन्छ। अभिलेख आवश्यक परेको बेला तुरन्त उपलब्ध होस् भन्ने हिसाबले फाइलिङ गर्ने गरिन्छ। फाइलिङ भनेको कागजातहरूको र अभिलेखलाई उचित अनुक्रममा व्यवस्थित गर्न प्रक्रिया हो। आवश्यक परेको बेला कागजात तुरन्त प्राप्त गर्न सकिने गरी दराज, क्याबिनेट, घर्रा, र्याक र बाकस जस्ता माध्यममा फाइलिङ गर्ने गरिन्छ। अब चाहिँ यसका प्रकारहरू, यो चाहिँ हामी एक्स्ट्रा अलि पढ्नेछौँ साथीहरू। त्यही भएर भन्छु कि यो च्यानल तपाईँलाई केही एक्स्ट्रा सिकाउने गर्छ। जस्तै लोकसेवाले कहाँबाट क्वेसन सोध्छ त्यो पनि हामीलाई थाहा हुँदैन। त्यो एन्सर मिलाउनको लागि हामीलाई अलि एक्स्ट्रा पढ्नुपर्ने हुन्छ साथीहरू, अलि एक्स्ट्रा पढ्नुपर्ने हुन्छ साथीहरू हामीलाई, ताकि त्यो एन्सर हामीसँग बाउन्स नजाओस् भनेर। त्यही भएर भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्। भिडियो के कस्तो बनिरहेछ, केही कमी कमजोरी छ भने त्यो पनि कमेन्ट गर्दै गर्नुहोला। म आउँदो भिडियोमा त्यो सुधार गर्न ट्राई गर्छु साथीहरू। र एक सेयर त पनि बनिहाल्छ साथीहरू। One like, one comment, one share. अब चाहिँ फाइलिङको प्रकारहरू। फाइलिङका प्रकारहरूलाई दुई भागमा विभाजन गर्न सकिन्छ, परम्परागत र आधुनिक गरी। फर्स्टमा परम्परागतलाई हेरौँ। परम्परागत फाइलिङ अन्तर्गत तार फाइलिङ। तार फाइलिङ भन्नाले तार र सुईमा घोचेर राखिएको फाइलिङ, जस्तैमा हामीहरू ब्याङ्कमा हेर्न सक्छौँ, चेकको काम भइसकेपछि त्यो चेक एउटा सुईको धागामा घोचेर राख्छ नि, त्यही हो तार फाइलिङ। पोके फाइलिङ भन्नाले कपडामा पोको पारी राखेको फाइलिङ, सेतो कपडामा कागजहरू बाँधेर त्यहाँ ठोक लगाएर राखिन्छ नि, त्यही हो। खोपे फाइलिङ। खोपे फाइलिङ भन्नाले परेवा जस्तै ससाना खोपहरूमा राखिएको फाइलिङ हो। काबोर्ड फाइलिङ, बाकस फाइलिङ, वर्णानुक्रम, तिथिमिति, भौगोलिक जस्ता फाइलिङहरू परम्परागत फाइलिङ अन्तर्गत रहने गर्छ। अब चाहिँ आधुनिक फाइलिङ। एकमा समतल फाइलिङ। समतल फाइलिङ भन्नाले एकमाथि अर्को खट्याएर राखिएको फाइलिङ, जस्तै हामीले आफ्नो रुममा टेबलमा राख्ने गर्छौँ नि, एक बुक त्यसपछि अर्को बुक त्यसपछि अर्को बुक, त्यस्तै टाइपको फाइलिङ हो। ठाडो फाइलिङ भन्नाले एक बुकलाई अर्को बुकको अड्रेस लगाएर राखिने, जस्तै लाइब्रेरीमा हेर्ने गर्छौँ नि, त्यही हो। नेक्स्ट झुन्डिरहेको फाइलिङ, नेक्स्ट विद्युतीय फाइलिङ। यिनीहरू आधुनिक फाइलिङ अन्तर्गत रहने गर्छ साथीहरू। अब चाहिँ फाइलिङ गर्ने विधिहरू हेरौँ। फाइलिङ गर्ने विधिहरू अन्तर्गत फाइलिङ गर्ने मुख्यतः निम्न विधिहरू रहेका हुन्छन्। वर्णानुक्रम विधि। वर्णानुक्रमको आधारमा फाइलिङ सिर्जना गर्न, जस्तै फाइलिङ एबिसी वा फाइल क ख ग को आधारमा फाइलिङको नामाकरण गरिएको हुन्छ। यो चाहिँ वर्णानुक्रमको आधारमा फाइलिङ गर्ने गरिन्छ साथीहरू। अब सङ्ख्यात्मक आधारमा, जस्तैमा 1 2 3 4 गरी लेखेर फाइलहरूको व्यवस्थित गर्छ नि, तिनीहरू भयो सङ्ख्यात्मक फाइलिङ। अब चाहिँ विषयगतको आधारमा, जस्तै शिक्षाको फाइल अलगै हुन्छ, स्वास्थ्यको फाइल अलगै हुन्छ, योजनाको फाइल अलगै हुन्छ र लेखाको फाइल अलगै हुन्छ। समय अवधिको आधारमा, जस्तै कुनै एक आर्थिक वर्षको फाइल छुट्टै हुन्छ, कुनै एक आर्थिक वर्षको फाइल छुट्टै हुन्छ, 82-83को 83-84को फाइल छुट्टै छुट्टै हुन्छ। अब भौगोलिक क्षेत्रको आधारमा, जस्तैमा नगरपालिकाको, गाउँपालिकाको, वाडाको, प्रदेशको, स्थानीय तहको फाइलहरू छुट्टा छुट्टै राखेको हुन्छ नि, त्यो यो भौगोलिक क्षेत्रको आधारमा। र आधुनिक समयमा कम्प्युटर फाइलिङ प्रचलनमा बढिरहेको छ। अब चाहिँ परिपत्र। परिपत्र भन्नाले सङ्गठनको माथिल्लो निकायबाट तल्लो निकायको लागि के गर्ने के नगर्ने भनी जारी गरिएको आदेशपत्रलाई नै परिपत्र भनिन्छ। एकचोटि फेरि, सङ्गठनको माथिल्लो निकायबाट तल्लो निकायको लागि के गर्ने वा के नगर्ने भनी जारी गरिएको आदेशपत्रलाई परिपत्र भनिन्छ। यस्तै साथीहरू, यो च्यानलमा सबै कुराको सिम्पल वेमा हामी बुझ्नेछौँ। यहाँ के कुरा भनेको के हो हामी सिम्पल सिम्पल वेमा बुझ्ने गर्छौँ, ताकि हामी कन्सेप्ट बिल्ड होस्, ताकि हाम्रो कन्सेप्ट बिल्ड होस्। त्यसपछि हामीलाई एमसिक्यू मिलाउन धेरै गाह्रो हुँदैन कि, गाह्रै हुँदैन बुझ्नु, यस्तो गाह्रो हुँदैन, एकदम इजी हुन्छ कि, इजिली तपाईँ एन्सर मिलाउन सक्नुहुन्छ यो कन्सेप्ट बिल्ड गर्नुभयो भने। नेक्स्ट पोइन्ट, अधिकार प्राप्त निकायले आफ्नो कार्यक्षेत्र तथा जिम्मेवारी अन्तर्गत रही आफ्नो मातहतमा रहेका निकाय कर्मचारीलाई कुनै कार्यसँग सम्बन्धित रही लिखित रूपमा निर्देशनात्मक शैलीमा लेखिएको आदेश पत्रलाई नै परिपत्र भनिन्छ। सङ्गठनको कार्य सम्पादनको सिलसिलामा अधिकार प्राप्त निकायले आफ्नो कार्यक्षेत्र अन्तर्गत रही सङ्गठनात्मक हितका लागि कुनै कार्य गर्न वा नगर्न परिपत्र जारी गरिन्छ। यसको मुख्य उद्देश्य नै सबै मातहतका निकायहरूमा सामान्य व्यवहारको सूचना एकैसाथ पठाउन र कार्य समाधानमा एकरूपता कायम गर्न रहेको हुन्छ। अब चाहिँ तोक आदेश हेरौँ। तोक आदेश भन्नाले अधिकार प्राप्त निकाय समक्ष प्राप्त हुन आएका चिठीपत्र, वा निवेदनहरू के गर्ने वा के नगर्ने भनी विषयमा प्राप्त पत्रमै लिखित रूपमा दिन निर्देशन नै तोकादेश हो। तोकादेश अधिकार प्राप्त प्रमुख अधिकारीबाट हुन्छ र यसको कार्यान्वयन सम्बन्धित निकायको मातहतबाट हुन्छ। तोकादेश सही निर्णय गर्न, निर्णय प्रक्रियामा समस्या हुन नदिन र कार्य सम्पादनमा शीघ्रता ल्याउन गरिन्छ। तोकादेश अधिकार प्राप्त व्यक्तिको एकल निर्णय हो। यो सेवाग्राहीको निवेदन वा पत्र दिने संक्षिप्त निर्देशन हो। अब चाहिँ लास्ट टपिक टिप्पणी। टिप्पणी भनेको के हो अब त्यो हेरौँ। कार्यालय कार्यविधि अन्तर्गत कार्य सञ्चालन गरिरहँदा विभिन्न कारणबाट देखिएका समस्याहरूलाई समाधान गर्नको लागि समस्या देखिएको तहबाट निर्णय गर्ने तहसम्म पेश गरिएको विवरणलाई नै भनिन्छ। अझै स्पष्ट रूपमा बुझ्दाखेरि कार्यालयसँग सम्बन्धित निर्णय गर्नुपर्दा, तत्काल निर्णय गर्नुपर्दा, दीर्घकालीन असर पर्न सक्ने किसिमका निर्णय गर्नुपर्दा, ऐन कानुनलाई संशोधन वा परिमार्जन गर्नुपर्दा, नीति नियमहरूलाई स्पष्ट पार्नुपर्दा, प्रचलित नीति नियमहरूमा दुविधा भएमा स्पष्ट पार्नुपर्दा, समस्या देखिएको तहबाट समस्याको पहिचान र कारण नीतिगत व्यवस्था र राय सुझाव सहित माथिल्लो तहमा पेश गर्दा निर्णय गर्ने तह समक्ष पेश गरिने विवरणलाई नै टिप्पणी भनिन्छ। आयो बुझ्नुभएको होला। टिप्पणीलाई तयार पार्ने तह, पेश गर्ने तह, निर्णय गर्ने तह गरी तीन तहमा तयार पारिन्छ। तयार पार्ने तहले टिप्पणी पेश गरिसकेपछि पेश गर्ने तहले प्राप्त हुन आएका टिप्पणी विषय अध्ययन गर्दै आवश्यक थप घट सहित माथिल्लो तहमा निर्णयको लागि हस्ताक्षर, मिति, नाम, पद, कार्यालय उल्लेख गरी पेश गरिन्छ। पेश गर्ने तहले पेश गरिसकेपछि निर्णय गर्ने तहले प्राप्त अधिकार अन्तर्गत रही समस्या समाधानका लागि निर्णय गर्छन् र हस्ताक्षर, मिति र पद र कार्यालय उल्लेख गरी सदर वा बदर गर्छन्। हस् त साथीहरू, आजलाई यति नै। अब यस टपिकको एमसिक्यू क्वेसनहरू हामी अर्को भिडियोमा लिएर आउनेछौँ। यसको लागि तपाईँले यो च्यानललाई सब्सक्राइब गरेर राख्नुपर्ने हुन्छ र बेल आइकन पनि अन गर्नुपर्ने हुन्छ ताकि आउँदो भिडियोजको नोटिफिकेसन तपाईँलाई मिलोस्। साथीहरू, यति समय हेरेर साथ दिनुभयोमा धेरै धेरै धन्यवाद।